जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु हजुरहरू सबैजना सुकुशल हुनुहुन्छ र आराम पनि हुनुहुन्छ र प्रभुको अनुग्रहमा बढिराख्नु भएको छ। आज पनि एक शनिबार होइन, हरेक हप्ता हामी शनिबार नेपाली टाइम 11 बजे चाहिँ हामी जो लाइभ गर्छौँ र जहाँ कहीँ देश विदेशबाट जतिजना पनि जोइन हुनुभएको छ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु हाम्रो एमएमबी पेज नेपालबाट। र आजको टपिक चाहिँ मैले होइन डिस्क्रिप्सनमा लेखिदिइसकेको छु र जतिजना जोइन हुनुभएको छ उहाँहरूलाई पनि जय मसीह, प्रेज the lord र सेयर गर्नुहोला। हामी बसेको संसार चाहिँ कसको हातमा छ आज होइन? हरेकलाई यो होइन यो संसार कसले चलाइराखेको छ होइन, कसले यो शासन गरिराखेको छ यो पृथ्वीमा भन्ने होइन धेरैलाई त्यो होइन मनमा लाउँदो रहेछ। त्यो भएर यो कारणले गर्दाखेरि चाहिँ अब जति पनि विश्वासी अविश्वासी दुवैको लागि हो आजको वचन चाहिँ। विपिनजी जय मसीह, लिलीजी जय मसीह, किसुजी तपाईँले होइन हेरिराख्नु भएको छ भने हाम्रो वाट्सएप ग्रुपमा चाहिँ लिङ्क चाहिँ सेयर गरिदिनु होला। बुनुजी प्रेज the lord sister. एक सेकेन्ड, भोइस चाहिँ क्लियर छ कि छैन त्यो पनि चेक गर्नु होला है। यताबाट चाहिँ एकदम क्लियर छ, समय पनि भइसकेको छ। राजु भाइ प्रेज the lord भाइ जय मसीह। हाम्रो समय चाहिँ ठिक 11 बजे नै हो नेपाली टाइम है। नेपाली टाइम 11 बजे चाहिँ हामी सुरु गर्छौँ र आज पनि होइन प्रभुको महिमाको लागि हामी चाहिँ सबैजना चाहिँ होइन जति पनि हामी देश विदेशबाट जोइन भएका छौँ प्रभुको महिमा होइन अन्तिमसँग चाहिँ हामी समयसम्म सबैले साथ दिनुहोला। धेरै समय चाहिँ हामीलाई हाम्रो टाइम भनेको 1 घन्टा हो है। हाम्रो अनलाइनको टाइम भनेको हामीले 1 घन्टा हो र कहिले कहिले होइन के भन्छ तलमाथि चाहिँ हुनसक्छ। ओके केशुजी जय मसीह भाइ। एक सेकेन्ड, ओके सेयर चाहिँ गर्नु होला है। हरेकलाई सेयर गर्दाखेरि चाहिँ हाम्रो केही पनि जाँदैन, हाम्रो होइन सेयर गर्दाखेरि चाहिँ हाम्रो केही पनि जाँदैन, न पैसा खर्च हुन्छ न चाहिँ हाम्रो होइन दिमाग नै खर्च हुन्छ। आजको टपिक चाहिँ होइन मैले लेखिसकेको छु, हामी बसेको संसार कसको हातमा छ? यो पृथ्वी, यो संसार, तपाईँ र हामी यो बसिरहेको यो होइन संसार चाहिँ कसको हातमा छ त? यो टपिकमा चाहिँ आज हामी कुरा गर्दैछौँ। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गरिहाल्छौँ। समय चाहिँ भइसकेको छ है। नेटवर्क चाहिँ सायद स्लो स्लो नै छ क्या। ए सिंहजी प्रेज the lord brother. इंडियाबाट पनि काफ़ी लोग आप मुझे देखते हैं ना, तो फिर मैं नेपाली में बात करती हूँ, आपको समझ आते कि नहीं मुझे पता नहीं है। तो जो भी वचन मैं बोलती हूँ ना आपको वो तो समझ आते हैं, फिर हम नेपाली में वचन तो शेयर करना पड़ता है ना, इसलिए हम हिंदी में शेयर नहीं कर सकते हैं ना। ए सिंह जी आप समझते हो मेरे बातों को। ओके, हामी चाहिँ एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गर्नेछौँ। हुन्छ, हामी सबैजना प्रार्थना बनाऊँ है। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु पिता यो समयको लागि। आज पनि हजुरले हामीलाई यो समयमा हामी जतिजना पनि जहाँ कहीँबाट पनि हामी देखिरहेका छौँ, हामीलाई हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ र आजको वचनको लागि हजुरले होइन अन्तिमसँग सबैजनालाई चाहिँ सहायता गर्नु प्रभु। र त्यो समयसम्म जति पनि वचन आज हुन्छ पिता, त्यो समयसम्म हरेकलाई वचन बुझ्न सक्ने शक्ति सामर्थ्य पनि दिनुहोस् र हजुरको छोरीलाई पवित्र आत्माद्वारा बोल्न सक्ने योग्य पनि बनाउनुहोस् पिता। र जति पनि वचन हुन्छ हजुरको इच्छा अनुसार हुनेछ पिता। हजुरलाई धन्यवाद दिन्छु। आदर, महिमा, सम्मान, प्रेम, प्रशंसा, जय जयकार सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, हामी चाहिँ ताली बजाउन सक्छौँ है। बिहार अजीत कुमार सिंह, ओके, आप बिहार से है, ठीक है। हुन्छ। सम्झना भट्टराई सिस्टर, जय मसीह। हुन्छ, हामी सुरु गर्नेछौँ है। हामी बसेको संसार कसको हातमा छ? तपाईँ हामी जुन पृथ्वीमा होइन अहिले हामी बाँचिरहेका छौँ, होइन, हामी अहिले यहाँ होइन हिँड्ने डुल्ने खाने बस्ने होइन, हामी मोज मस्ती सबै कुरा यो पृथ्वीमा हामी गरिरहेका छौँ। तर यो कसको हातमा छ त? बाइबल अनुसार चाहिँ संसारको शासन अहिले शैतानको हातमा छ बाइबल अनुसार। अरूले के भन्छ हामीलाई थाहा छैन, तर हामीले चाहिँ धर्मशास्त्र बाइबल अनुसार नै हामी भन्छौँ, किनभने हामी विश्वासी हौँ। हामीले योभन्दा बाहिरमा होइन अरू शास्त्रले यो लेखेको छ त्यो लेखेको छ हामी भन्दैनौँ, तर हामी विश्वासी हो, हामीले प्रभुलाई ग्रहण गरेछौँ, हामीले प्रभुको वचनलाई आज्ञा पालना गरेर हिँड्छौँ भने हामी बाइबल अनुसार नै भन्नुपर्छ। बाइबल अनुसार संसारको शासन अहिले शैतानकै हातमा छ। यो जति पनि संसार होइन संसारमा शासन गरिरहेको छ, यो सबै शैतानले गरिरहेको छ, राइट? हामी वचनबाट पनि हेर्नेछौँ। पहिलो यूहन्ना 5:19, हामी सबैलाई थाहा छ यो वचन। यो वचनले के भन्न खोजेको छ, यो वचनमा के छ होइन, मैले अघि नै भनिसकेँ। आजको यो वचन विश्वासीको लागि पनि र अविश्वासीको लागि पनि हो, किनभने दुवैजनाको लागि यसले धेरै हेल्पफुल, बुझ्नको लागि चाहिँ धेरै हेल्पफुल गर्नेछ। पहिलो यूहन्ना 5:19, सारा संसार त्यस दुष्टको अधीनमा परेको छ अरे। सारा संसार जति पनि कन्ट्री छ होइन, जति पनि आबादी छ, यो पपुलेसन होइन, यो संसारको 800 करोडको हो, जति पनि सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। को हो त यो दुष्ट होइन? हामीलाई थाहा छ शैतान, शैतानको अधीनमा परेको छ भनेको छ। अब हामीले भन्न सक्दैनौँ कि होइन सबै कुरा शैतानकै अधीनमा दिएको छ भने अब कसैले भन्छन् होइन संसार होइन, यो संसार एकातिर शैतानै शैतान छ, एकातिर भगवानै भगवान छ, जहाँ शैतान हुन्छ त्यहाँ भगवानै हुन्छ भन्छन् होइन। भगवान्ले यहाँ कुनै शासन गरेको छैन अहिले, कुनै भगवान्ले यहाँ होइन। अब उनीहरूको लागि त उनीहरूको लागि त्यो जुन भगवान भनेको छ, हाम्रो लागि त्यो भगवान होइन, होइन। हाम्रो लागि त हामीले परमेश्वर भन्छौँ, परमेश्वरको शासन अहिले यहाँ छैन। सारा संसार त्यही दुष्टकै अधीनमा परेको छैन, उसै हो, यस पृथ्वीको शासकै हो यो। यहाँ अहिले हामी वचनबाट नै हेर्न सक्छौँ होइन, हाल संसार शैतानकै नियन्त्रणमा छ। अहिलेको यो होइन संसार उसैको नियन्त्रणमा छ। चाहे त्यो संसारको होइन राजनीतिक क्षेत्र हो कि आर्थिक क्षेत्र हो कि होइन, के नैतिक क्षेत्र हो कि सांस्कृतिक क्षेत्र हो कि भनौँ न जति पनि यो सोसियल मिडियादेखि लिएर उसैको नियन्त्रणमा छ। धेरै हदसम्म के दुष्ट आत्माकै प्रभावमा सबै कुरा चाहिँ चलिरहेको छ। उसले चाह्यो भने जसलाई जे चाहिन्छ उसले सबै कुरा दिन तयार छ। हो, यो मैले भनेको होइन, वचनले भनेको छ। जे चाहिन्छ म सब कुरा दिन्छु भनेको छ। तर हामीलाई उसले सबै कुरा दिए पनि अनन्त जीवन दिन चाहिँ सक्दैन। यो चाहिँ हामीले दिमागमा राख्नुपर्छ। कसै कसैलाई कस्तो हुन्छ नि, शैतानले सबै कुरा दिन्छ भने शैतानको होइन हो, कतिलाई चाहिन्छ नि त सुख विलास धन सम्पत्ति के के चाहिन्छ, त्यस्तो व्यक्तिहरूले अझै पनि शैतानको आराधना गरिरहेको। शैतानले सबै कुरा उसको हातमा छ भने उसले दिन सक्छ भने हामी उसलाई किन नपछ्याउने? उसको पछ्याइराखेको हामी भेटाइराखेका छौँ, तर उसले एउटै कुरा दिन सक्दैन, त्यो भनेको अनन्तको जीवन हो। अनन्तको जीवन कहाँ दिन्छ त? उसले सबै देला यो पृथ्वीमा, तर दिन सक्दैन। अनन्तको जीवन त उसले दिनै सक्दैन। अर्को ठाउँ पनि हामी हेर्छौँ, शैतानलाई यस संसारको देव भनिएको छ। यस संसारको देव भनिएको छ। ल, दोस्रो कोरिन्थीको 4:4 हामीले हेर्ने हो भने त्यहाँनिर शैतानलाई यस संसारको देव भनेको छ। तिनीहरूका विषयमा भनौँ भने क्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, तिनीहरूको विषयमा भनौँ भने क्रिस्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार नै, येशूको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइएको छ अरे। टोटली अन्धो तुल्याइदिएको छ। यसको मतलब फेरि के भन्छ यसलाई, सबैको आँखा पुरै बन्द गरिदियो भनेको होइन, आत्मिक आँखालाई बन्द गरिदिएको छ, आत्मिक समझलाई अन्धो गरिदिएको छ। कि सबैलाई ब्लाइन्ड गरिदियो भनेको चाहिँ होइन है। संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यो संसारको देव को त? शैतान।
कतिलाई त लाग्दैन नि त, ओहो सारा संसार उसैको हातमा रहेछ, यही संसारको देवतै यही रहेछ भने कसैलाई लाग्दैन। जतिजनाले वचन पढ्यो, जतिजनालाई वचन थाहा छ होइन, जतिजनाले बाइबल पढेको छ उसलाई थाहा छ। र कैयौँ विश्वासीलाई त यो पनि थाहा छैन कि होइन, यति पनि थाहा छैन कि फेरि होइन यो संसार कसको हातमा छ। यहाँ होइन यस संसारको देव भनेको शैतानै हो। उसले मानिसहरूको आँखालाई अन्धो बनाउँछ ताकि तिनीहरूले येशूको सत्य नदेखुन् भनेर। उसको शैतानको पहिल्यैदेखि नै उसको इरादा के हो भने प्रभुको होइन येशूको चाहिँ सुसमाचार कसैले नसुन, सत्यदेखि टाढा बनाउने उसको सुरुवातदेखिकै लक्ष्य थियो। उत्पत्तिदेखि नै उसको लक्ष्य के थियो भने प्रभुलाई चाहिँ उसले कसैलाई पनि नअपनाओस्, प्रभुबाट सबैजना टाढा होस्, सत्यबाट सबैजना छुपोस्, उसको लक्ष्य थियो। त्यही भएर उसले चाहिँ के गर्यो, समाजलाई नै अन्धो तुल्याइदिएको छ। तर हामीलाई होइन आफैलाई प्राउड फिल गर्नु, आफैलाई गर्व गर्नु कि प्रभुले यस्तो समयमा होइन यस्तो हालतमा तपाईँ र हामीलाई यस पृथ्वीबाट चाहिँ चुन्नुभएको छ। यसलाई म अहिले फेरि भनिदिन्छु है। येशूले पनि शैतानलाई यस संसारको शासक वा राजकुमार भन्नुभएको छ। हो, येशूले खुद शैतानलाई यस संसारको शासक वा राजकुमार भन्नुभएको छ। हामी हेर्न सक्छौँ यूहन्ना 12:31, यूहन्नाको पुस्तक 12:31। अब यस संसारको न्याय हुन्छ अरे, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। ल हेर्नु, संसारको न्याय हुन्छ र यस संसारको शासक, ल हेर्नु, यस संसारको शासक बाहिर फालिनेछ इन फ्युचर है। यहाँ फालिनेछ भनेको छ, यहाँ फ्युचरमा भनेको छ हैन, जब भविष्यमा फालिनेछ, अहिले होइन। फालिसक्यो भनेको छैन, फालिँदैछ भनेको छैन, फालिनेछ भनेको छ। जब येशू आउनुहुन्छ नि तब ऊ फालिनेछ। येशूले शैतानलाई यस संसारको शासक भन्नुभयो, तर उहाँले यसलाई हटाउने र न्याय गर्ने प्रतिज्ञा गर्नुभएको छ। हो, शासक त भन्नुभयो, तर यसको शासक हट्नेछ हैन, यसको हैन के भन्छ, यस संसारबाट यसलाई बाहिर फालिनेछ भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ र फालिने पनि छ। परमेश्वरको तपाईँ र हामीले बोलेको वचन हैन, हामीले आफ्नै मनपरी बोलेको वचन रङ हुन सक्छ, तर धर्मशास्त्र बाइबल अनुसार कुनै पनि कुराहरू चाहिँ रङ हुँदैन, झुटो हुँदैन हैन। जति पनि कुराहरू भनेको छ, यो हुन्छ त्यो हुन्छ हैन, आउने दिनमा यस्तो हुन्छ उस्तो, सबै कुरा हुन्छ। त्यो ए वाइगादो यो हुँदैन भनेर कसैले सोच्छ भने त्यो भित्र विश्वास छैन, त्यो भित्र हैन प्रभुको प्रेम छैन, त्यो भित्र उसले प्रभुलाई कहिले पनि हैन हृदयदेखि विश्वासै गर्दैन, जस्ट मुखले मात्रै प्रभु प्रभु भनेको भनेर बुझिन्छ क्या। हो, कैयौँ विश्वासीहरूलाई लाग्छ कि यत्रो समयसँग भइसक्यो प्रार्थना गरेको कुनै उत्तर आउँदैन, मेरो जीवनमा पहिलाको भन्दा झन् हालात खराब छ, यो त्यो भन्छ। त्यो भनेको के हो त? विश्वास होइन, त्यो केही पाउँछु भनेर आश गरेको मात्रै। र यूहन्नाको पुस्तक हामी 14:30 पनि हेर्नेछौँ। यूहन्नाको पुस्तक 14:30, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ र त्यसको ममाथि कुनै शक्ति छैन अरे। शासक त छ, तर येशूमाथि त्यसको कुनै नियन्त्रण छैन, कुनै अधीन चाहिँ छैन जिजसमाथि। हो, त्यसले केही गर्न सक्दैन। उसलाई लाग्छ कि कस्तो होइन, उसले सोच्यो होला, हामीलाई थाहा छ जिजस 100% गड, 100% मनुष्य हुनुहुन्छ होइन। शैतानले येशूलाई पनि परीक्षा गरेको हामी घटना थाहा हुन्छ। उसले के सोच्यो त, मनुष्य भएर आउनुभएको छ, यो फस्छ, यसलाई प्रलोभनमा पार्यो भने फस्छ भन्ने उसलाई लागेको थियो। तर परीक्षामा चाहिँ शैतान सफल भयो त? भएन नि त। कुनै अधीनमा उसले राख्न सक्दैन। त्यही भएर के भन्नुभयो, त्यसको ममाथि केही शक्ति छैन। उसले सोच्यो परमेश्वरको पुत्र यस पृथ्वीमा आयो, तर होइन उसित शक्ति छैन होइन, ऊ मनुष्य हो, मनुष्य जस्तो सोच्छ, मनुष्य जस्तै खान्छ बस्छ, सायद यो फस्न सक्छ भन्ने उसलाई लागेको थियो, तर उसले सकेन। जब शैतानले येशूलाई परीक्षा लिन खोजेको थियो त्यो समयमा हामी लुकाको पुस्तक 4:5-7 पनि हेर्नेछौँ, जुन कुरा मत्तीको पुस्तक 4:5, 6, 7 पनि लेखिएको छ है। तर हामी लुकाको पुस्तकबाट हामी हेर्नेछौँ।
त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा, त्यसले, कसले? शैतानले उहाँलाई, कसलाई? जिजसलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो अरे। जगतका सबै राज्यहरू उसले उच्च स्थानमा लगेर देखायो शैतानले जिजसलाई। अनि दियाबलसले उसलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु। ल हेर्नु त, तपाईँलाई दिनेछु रे। उसलाई त सबै अधिकार सुम्पिएको छ नि त। सबै अधिकार कसलाई? शैतानलाई सुम्पिएको छ यस पृथ्वीमा। तर कहिलेसम्म त? क्षणिक हो, केही समयको लागि मात्रै शैतानलाई यस पृथ्वीको शासक, यस पृथ्वीको मालिक, यस पृथ्वीको राजकुमार होइन, यस पृथ्वीमा उसको होइन त्यो के भन्छ त्यसलाई, शासन चलेको छ केही समयको लागि मात्रै हो। त्यही भएर उसले के गर्यो? दियाबलसले उहाँलाई भन्यो, म यो संसार सारा अधिकार यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् अरे, र म जसलाई इच्छा गर्छु नि त्यसलाई दिँदछु रे। ल हेर्नु, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँको हुन्छ अरे। ल हेर्नु, के सोच्यो होला शैतानले? मैले अघि नै भने नि, मनुष्य भइसकेपछि उसले जिजसलाई उही सोच्यो क्या, तपाईँ र हामी भएको भए शैतानको यो कुरामा फस्थ्यौँ के हो त। सारा जगतै आफ्नो हातमा पारिदिएपछि होइन, सारा संसारको जगतको मालिक बनाउन शैतानले यहाँ होइन मालिक बनाउँछु भनेर उसलाई दिन्छु भनेर तपाईँ र हामी फस्दैन थियौँ यो कुरामा। तर जिजसमा कुनै होइन यसको कुनै शक्ति चलेन। आज तपाईँ र हाम्रो माझमा पनि यस्तो हुन सक्छ। यो कुरा नै अहिले भन्छु। यसले देखाउँछ कि शैतानले सबै अधिकार प्राप्त गरेको छ। उसले सारा मानिसलाई जसलाई जे चाहिए, जे इच्छा गर्छ नि त्यो सबै दिन्छ भनेर खुद भनेको छ शैतानले। हो, खुद आफैले त भन्यो त, सबै कुरा मलाई सुम्पेको छ, म जसलाई चाह्यो त्यसलाई। आज त्यही भएर त कयौँ हामीले हेर्न सक्छौँ कि कयौँ मान्छेहरू रोडबाट डाइरेक्ट होइन यति उच्च स्थानमा पुगेको हामी देख्छौँ कि उसले जसलाई चाह्यो उसलाई त्यो कुरा दिन्छु भनेको छ। किन? उसको पक्षमा उसको आराधना गर्ने होइन, उसको मार्गमा चलेको व्यक्तिलाई उसले हरेक कुरा दिन्छ। त्यही भएर होइन कयौँ व्यक्तिहरू प्रभुलाई नपाएर पनि त सबै कुरा प्राप्त गरिराखेका छन् भन्छन् कि शैतानको आराधना गरेपछि शैतानले दिँदैन त, उसैको हातमा छ त सबै कुरा, उसैको हातमा छ त सबै कुरा, उसले दिँदैन त, दिइहाल्छ त। फेरि शैतानले मात्रै दिन सक्छ, प्रभुको केही हातै नरहेछ नभन्नु। प्रभुले तपाईँ र हामीलाई त्योभन्दा उच्च दिनुहुन्छ। पहिला मेरो धार्मिकताको खोजी गर न, म तिमीहरूलाई सबै कुरा दिन्छु भन्नुभएको छ। शैतानले यो पृथ्वीमा बाँचुन्जेल सबै कुरा दिन सक्छ, मैले अघि नै भने, तर त्यो अनन्तको जीवन फेरि उसले दिन सक्दैन नि त। त्यही भएर तपाईँ र हामीले यस पृथ्वीमा कुनै पनि चिज प्राप्त नगरे पनि अनन्तको जीवन फेरि प्राप्त हामी गर्नेछौँ नि त। वा, परमेश्वरले केही समयको लागि मात्रै शैतानलाई पृथ्वीको व्यवस्थामा अधिकार दिनुभएको छ, व्यवस्था गर्ने। तर यो चाहिँ होइन सधैँभरिको लागि होइन, केही समयको लागि मात्रै हो होइन, कयौँ वर्षको लागि होइन। समय भने चाहिँ जुन पनि केही समय होइन, जुन समय चाहिँ होइन शैतानको शासन हट्छ त्यही समयको लागि मात्रै। अब यो कयौँ वर्ष, हजारौँ वर्ष हुनसक्छ त, कयौँ हजारौँ वर्ष त भइसक्यो, तर जब जिजस आएपछि त्यसको शासन त हट्छ। हामीलाई थाहा छ जिजसको राज्य आउँछ भनेर। त्यही भएर परमेश्वर अझै सर्वोच्च शासक हुनुहुन्छ, सर्वोच्चको शासक अझै पनि प्रभु हुनुहुन्छ। शैतान त छँदैछ, तर शैतानभन्दा माथि त परमेश्वर अझै पनि हुनुहुन्छ र हामी शैतानका छोराछोरी होइनौँ, हामी प्रभुका छोराछोरी हौँ। भजन सङ्ग्रह 24:1 के भन्छ? पृथ्वी र त्यसमा भएका होइन जो जति छन् सबै प्रभुकै हुन् भनेको छ। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। अधिकार त दिएको छ, तर पनि प्रभुले के भन्नुभयो? अझ पनि त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन् भन्नुभएको छ। हैन, शैतानलाई केवल सीमित समय मात्रै दिएको छ र सीमित शक्ति मात्रै दिएको छ। भजन सङ्ग्रह हामी 103:19 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 103 हामी 19 के लेखेको छ भने, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्छ भनेको छ। सबैमाथि शासन गर्छ।
आउँछ, शैतान अहिले कहाँ छ त, होइन? कुरो त आउँछ, मान्छेलाई प्रश्न आउँछ, त्यसपछि शैतान अहिले कहाँ छ? शैतान यसै पृथ्वीमा तपाईँ र हाम्रो वरिपरि ऊ हिँडिरहेको छ, डुलिरहेको छ, चलिरहेको छ, कसले के गर्छ देखिरहेको छ, कसलाई भड्काउने, कसलाई प्रलोभन पार्ने, कसलाई डर त्रास शङ्का, होइन, झुटमा फसाउने सबै कुरा उसले अहिले गरिरहेको छ। अयुबको पुस्तक हामी 1:7 हेर्न सक्छौँ। प्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ रे। उसको कामै यो पृथ्वीमै, पृथ्वी माथिबाट तल खसे। शैतानको कहानी हामीलाई थाहा छ है यो, होइन? त्यसको फेरि टपिक नै छुट्टै हुन्छ, किनभने पहिला शैतान कहाँ थियो, के थियो, कस्तो थियो, फेरि यस पृथ्वीमा कसरी आयो, पृथ्वीमा होइन उसले कसरी शासन प्राप्त गर्यो, यो सबै अर्को टपिकमा जान्छ कि फेरि। त्यही भएर उसले के भन्छ, यस पृथ्वीमा उसलाई फालिएको छ भने उसले के भने पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ भनेको छ। शैतान पृथ्वीमा सक्रिय रूपमा चलिरहेछ, हो, सक्रिय रूपमा अहिले चलिरहेको छ। अहिले हेर्नु त यो पृथ्वी कस्तो भएको छ, हामी सोच्न पनि सक्दैनौँ कि हामी यस्तो पृथ्वीमा बाँचिरहेछौँ भनेर। मानिसहरूको जीवनमा होइन दखल अन्दाजा गर्ने, पुर्याउने, प्रलोभनमा पाउने होइन सबै काम यो शैतानले सक्रिय रूपमा अहिले गरिरहेको छ। कसरी हुन्छ फसाउने, कसरी हुन्छ मार्ने, कसरी हुन्छ प्रभुबाट टाढा गराउने, होइन, कसरी हुन्छ यिनीहरूमा झगडा गराउने, सब कुरा चाहिँ उसले सक्रिय रूपमा चाहिँ चलाइरहेको छ। र शैतानलाई आकाशको मालिक पनि भनिएको छैन, शैतानलाई आकाशको मालिक पनि भनिएको छ। एफिसी 2:2, कतिलाई यो वचन बुझ्नु हुँदैन है। यहाँ हेर्नु, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार भनेको छ। यो आकाशको शक्तिको मालिक भनेको शैतान हो। कतिलाई लाग्छ आकाशको शक्तिको मालिक परमेश्वर हो भन्छन् कतिले, होइन, आकाशको शक्तिको मालिक भनेको शैतान हो। अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ भनेको छ। ल हेर्नु, उसको रीति अनुसार, आकाशको मालिकको होइन रीति अनुसार तिमीहरू अघि एकपल्ट यसरी नै चल्थ्यौ भनेको छ। त्यही भएर यस के भन्छ आकाशको मालिक भनेको शैतानलाई पनि भनेको छ। र उसले मानिसहरूको विचार होइन के भन्छ इच्छा विचार, उसले के गरिरहेको छ सबै कुरामा उसले प्रभाव पार्छ। हामी कहाँ जान्छौँ, के गर्छौँ होइन, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति होइन, अहिले त एकदम यो के सोसियल मिडियालाई उसले एकदमै प्रभावित पारेको छ। के कुरा हाम्रो लागि सही छ, के कुरा हाम्रो लागि गलत छ, तपाईँ र हामीले एकदमै हामीलाई त्यो छुट्याउन एकदमै जरुरी छ। त्यो संसार परमेश्वरको इच्छा विरुद्धमा चलिरहेको छ। यो पृथ्वी नि परमेश्वरको इच्छा विरुद्ध चलिरहेको छ अहिले, परमेश्वरको इच्छामा छैन, इच्छाको विरुद्धमा चलिरहेको छ। त्यही भएर याकूबको पुस्तक 4:4 के भन्छ, यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेछ। यसकारण जो संसारसँग, संसार कसको? शैतानको। जो संसारसँग मित्र हुन चाहन्छ नि भनेको शैतानसँग मित्र हुन चाहन्छ नि, त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेको छ। यस कारणले संसार परमेश्वरको इच्छा विरुद्ध चलिरहेको छ अहिले होइन। संसारको सोच, जीवनशैली परमेश्वरको इच्छाको विपरीत छ यहाँ अहिले। त्यसैले संसारसँग मित्रता गर्नु भनेको परमेश्वरबाट हामी टाढा हुनु हो। यस पृथ्वीमा भएका जति पनि कुराहरूबाट हामी होइन, जुन नराम्रो कुरा, जुन नेगेटिभ कुराहरू, जुन कुरा तपाईँ र हामीलाई होइन हानि गर्ने कुराहरूबाट हामी अलग बस्नुपर्छ। हामी यसमा यहीँ छौँ, हामीलाई थाहा छ यहाँको खानेकुरा के खानुहुन्छ त्यो हामीले विचार गर्नुपर्छ। यहाँको रीतिरिवाज कतिसम्म हामीले मान्नुपर्छ होइन, यहाँको होइन कानुन कतिसम्म हामीले मान्नुपर्छ होइन, कुन व्यक्तिलाई हामीले कसरी के भन्छ उनीहरूसँग कसरी कुरा गर्नुपर्छ, उनीहरूसित कसरी घुलमिल गर्नुपर्छ, सबै कुरा हामीले चाहिँ होइन त्यो चाहिँ हामीले आफैले जाँच्नुपर्छ कि त्यो हामीले थाहा पाउनुपर्छ, नत्र हामीलाई फसाउँछ उसले। यसैमा छौँ नि त। यसुले भन्नुभएको थियो कि संसार मलाई घृणा गर्छ। हो, संसारले मलाई घृणा गर्छ प्रभुले भन्नुभएको थियो। हामीले हेर्न सक्छौँ यूहन्नाको पुस्तक यूहन्नाको पुस्तक 15:18-19 हामी हेर्न सक्छौँ। यूहन्नाको पुस्तक 15 18 देखि 19। यहाँ लेखेको छ चेलाहरूप्रति संसारको घृणा भन्नुभएको छ होइन हेडिङमा, तर उहाँले आफूलाई पनि संसारले मलाई घृणा गर्छ भनेको छ। 18, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्नु अघि त्यसले मलाई घृणा गरेको छ। ल हेर्नु, घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्थ्यो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई पनि घृणा गर्छ अरे। हो, आज के भएको छ, हामीलाई यस संसारबाट प्रभुले चुन्नु भयो नि त। यो संसार हेर्नु त यति बिग्रिएको छ, यो संसार अहिले सुरुवातदेखि नै बिग्रिएको छ, पापै पाप छ नि त। हामी पापबाटै जन्मेका थियौँ नि त सुरुवातदेखि। यस्तोमा हामीलाई, तपाईँ र हामीलाई येशूले चुन्नु भएको छ। त्यही भएर येशूले भन्नुभयो कि संसारले मलाई घृणा गर्छ होइन, तिमीहरूलाई घृणा गर्नुभन्दा अगाडि फेरि मलाई नै घृणा गर्छ भनेको छ। र यस संसारको आत्माले येशूको आत्मालाई यति विरोध गर्छ, घृणा गर्छ होइन, नफरत गर्छ। यी सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ होइन हामीले देख्न सक्छौँ। त्यही भएर साँचो विश्वासी तपाईँ र हामीलाई संसारले धेरैचोटि हामीलाई के गर्छ, अस्वीकार गर्न सक्छ। हो, हामीले भनेको कुराहरू उनीहरूले सुन्दैन। जब हामीले प्रभुलाई अपनायौँ नि त्यसपछि उनीहरूको हेर्ने दृष्टिकोण नै चेन्ज भएको छ। हो, पहिला हामी होइन जब यस संसारकै थियौँ नि त्यति बेला उनीहरूले हामीलाई जस्तो भए नि उनीहरूले हामीलाई प्रेम गर्थ्यो। तब हामीलाई यस संसारबाट प्रभुले चुन्नुभयो नि, त्यसपछि उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण नै चेन्ज भयो। जति पनि तपाईँ र हामीले राम्रै काम गरे पनि उनीहरूलाई त्यो राम्रो लाग्दैन कि, किनभने उनीहरूले हामीलाई घृणा गर्छ। हामी प्रभुको छोराछोरी हो नि त, उनीहरूलाई मन पर्दैन। यस संसारको कुनै पनि व्यक्तिलाई जो प्रभुको मार्गमा छैन, यस संसारको त अब त्यही भएर संसारसँग मित्रता नलाग भन्छ। यस संसारको हरेक व्यक्ति हामीलाई घृणा गर्नुको कारणले त्यही। ल हेर्नु, अब विश्वासीलाई शैतानले हानि गर्छ कि गर्दैन भन्ने कुरा। विश्वासीलाई शैतानलाई हामी एउटा तपाईँ र हामी विश्वासीलाई शैतानले हानि गर्छ वा गर्दैन क्वेसन त आउँछ। फेरि सबै कुरा शैतानलाई दिएको छ भनेपछि त हामीलाई यसले के गर्छ कि गर्दैन भन्ने कुरा पनि त आउन सक्छ नि त। ल हेर्नु, शैतान विश्वासीलाई हानि गर्न खोज्छ, हानि गर्न खोज्छ, तर हामी अयुबको पुस्तक अनुसार हेऱ्यौँ भने त त्यहाँनिर अनुमति बिना उसले केही गर्न सकेको छैन। हो, अनुमति बिना शैतानले केही गर्न सक्दैन। तपाईँलाई प्रलोभन पार्न खोज्छ। जसरी जिजसलाई हेर्नु त फसाउन आयो, जब उहाँ भोकाउनु भयो नि उसलाई होइन फसाउन आएको थियो, लालच देखाउन आएको थियो, प्रलोभनमा पार्न आएको थियो। त्यसै गरी त्यसरी आउन सक्छ। तर शैतान विश्वासीलाई हानि गर्न खोज्छ, तर अनुमति बिना उसले तपाईँको होइन यो के भन्छ हाम्रो यो बालको एक केस पनि उसले के गर्न सक्दैन। अयुबको पुस्तक हामीले 1:10 देखि 12 हामीले हेर्न सक्छौँ। अयुबको पुस्तक भजन सङ्ग्रहभन्दा अगाडि है, अयुबको पुस्तक 1:10 देखि 12। यहाँनिर होइन अब यो घटना अयुबको जाँचको घटनाहरू छ। यसमा शैतानले धेरै कुराहरू अयुबसँग गरेको घटना छ। त हामी दुईटा मात्रै वचन हेर्छौँ। के तिनलाई तिनको घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन अरे? छ। तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तु देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनको सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको मुखको सामने सराप्नेछ भनेर अयुबलाई होइन अयुबको बारेमा उसले चाहिँ प्रभुलाई गएर गुनासो गरेको छ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, लौ त, अब हाम्रो नेपाली बाइबल अनुसार है भाषा पनि यस्तै छ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरो हातमा भयो अरे, केवल अयुबको शरीरलाई चाहिँ नछु। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो भनेको अनुमति मागेको। हेर्नु त कसो गर्न सक्छ होइन? कोही धर्मी छ भने शैतानले के गर्छ, सबै कुरा त्योबाट खोसिदिनु त, त्यसपछि तपाईँलाई होइन प्रार्थना गर्छ कि गर्दैन, आराधना गर्छ कि गर्दैन, तपाईँको गुणगान गर्छ कि गर्दैन, तपाईँको वचन अनुसार हिँड्छ कि हिँड्दैन भनेर शैतानले चाल खेलेर बस्छ। हामीलाई थाहा थियो नि त, जब हामीले अब्रामको घटनामा पनि त भएको थियो, इसाकलाई होइन, इसाकलाई बलिदान, जब इसाकलाई त्यहाँनिर होइन होमबलि गर्न जाने बेलामा शैतानकै त हात थियो त त्यहाँ। हामीलाई थाहा छ, जेसारको पुस्तक अनुसार हामीले हेऱ्यौँ भने कसरी उसले त्यस्तो गरिराखेको थियो, जाँच गरेको थियो। आज तपाईँ र होइन विश्वासीलाई पनि शैतानले परमेश्वरको अनुमति बिना छुन सक्दैन, हो छुन सक्दैन। फेरि सही हुन पर्यो नि त, अयुब जस्तो हुनु पर्यो, धर्मी हुन पर्यो होइन, प्रभुको मार्गमा हिँड्न पर्यो, तब मात्रै। फेरि आज कैयौँ मान्छेलाई सबै कुरा शैतानले सबै सफा पारिदियो भन्नु होला, सबै हुँदैन त्यस्तो। को असल छ, को धर्मी छ, को मार्गमा चलेको छ, को आज्ञामा हिँडेको छ, त्यो अनुसार हुन्छ। होइन, शैतानको हानि आत्मिक युद्धको रूपमा हुन्छ, शारीरिक भन्दा बढी आत्मिक युद्धको रूपमा हुन्छ शैतानको। एफिसी 6 हामी 11 र 12 पनि हेर्नेछौँ। एफिसीको पुस्तक 6 गलाती, दोस्रो कोरिन्थी, गलाती, गलाती पछि एफिसीको पुस्तक 6 11 र 12 हामी यहाँ हेर्न सक्छौँ। दियाबलसका युक्तिहरूको विरुद्धमा, दियाबलस भनेको हामीलाई थाहा छ शैतान, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारणा गर भनेको छ। किनकि हामीहरूको युद्ध शारीरिक शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो भनेको छ। उसले होइन शारीरिक भन्दा पनि आत्मिक युद्धमा उसले हानि गर्न खोजिरहेको हुन्छ। त्यही भएर हामीले सारा हात हतियार धारणा गर भन्नुभएको छ। शैतान विश्वासीले पाप, डर, शङ्का, निराशा होइन, भ्रम आदि प्रयोग गरेर आत्मिक रूपमा कमजोर पार्न खोज्छ हामीलाई, तपाईँ र हामीलाई। एउटा पापमा फसाउन सक्छ, के के पाप छैन, व्यभिचारदेखि लिएर मूर्तिपूजादेखि लिएर होइन, नसादेखि लिएर गलत काम गर्नेदेखि लिएर हरेक कुरा पाप। एक त डरमा पनि फसाउन सक्छ, शङ्का उत्पन्न गराउन सक्छ, निराशा गर्न सक्छ केही पाएन भने होइन, भ्रम फैलाउन सक्छ। यस्ता कुराहरू प्रयोग गरेर आत्मिक रूपमा तपाईँ र हामीलाई कमजोर पार्न खोज्छ कि। उसको एट्याक भनेको शरीर होइन, आत्मा हो। आत्मालाई कमजोर पारेपछि शरीर अटोमेटिक कमजोर भइजान्छ हो। परमेश्वरले शैतानको हरेक योजनाबाट विश्वासीलाई रक्षा गर्नुहुन्छ। हेर्नु, हामीलाई हेर्नु, हरेक योजनाबाट हामीलाई रक्षा गर्नुहुन्छ। हामी पहिलो यूहन्नाको 5:18 पनि हेर्नेछौँ। पहिलो यूहन्नाको 5:18, अघि हामीले 19 हेरेका थियौँ कि, यसको 18 पनि हेरौँ है त। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन अरे। ल हेर्नु त, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन के, गरिरहँदैन भनेको पाप त गर्छ तर पश्चाताप गर्छ, तर गरिरहँदैन भनेको छ। तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ अरे। ल हेर्नु, र दुष्टले त्यसलाई छुँदैन भनेको छ। तपाईँ र हामीलाई छुन सक्दैन कि त्यसले, मैले अघि नै भनेको थिएँ, दुष्टले त्यसलाई छुँदैन। त्यही भएर साँचो विश्वासीलाई शैतानले छुन पनि सक्दैन जबसम्म ऊ परमेश्वरमा स्थिर रहन्छ नि, तपाईँ र हामी प्रभुसँग स्थिर रहन्छ नि, तबसम्म त्यसले शैतानले तपाईँ र हामीलाई छुन पनि सक्दैन, तपाईँ र हाम्रो अगाडि आउन पनि सक्दैन त्यो, होइन, फर्केर जान्छ। जसरी शैतान होइन जिजस होइन जिजससँग हार खाएर फर्केर गएको थियो नि, त्यस्तै बनाउनु पर्छ शैतानलाई हामीले। आउनै नदिनुहोस् तपाईँको वरिपरि पनि, छुन त परको कुरा, वरिपरि आउन पनि नदिनुहोस् त्यसलाई। आउँछ, नआउने होइन, तर अति हार खाएर फर्किने बनाउन सक्नुपर्छ हामीले। ल होइन, शैतानलाई हामीले रोक्न सक्छौँ होइन। याकूबको पुस्तक हामी 4:7 पनि हामी हेरौँ। याकूबको पुस्तक 4:7 पनि हामी हेर्नेछौँ। हिब्रूको पुस्तक पछि आउँछ होइन, याकूबको पुस्तक 4:7। हामी एमएमबीका जति पनि छौँ मैले अरूलाई पनि होइन, यिनीहरू एमएमईको मात्रै कुरा गर्छ, हामी पनि अरूबाट पनि जोइन गरेका छौँ भन्नु होला। ठिकै छ, वचन धेरै पढ्नु होला, वचन चाहिँ एकदमै पढ्नु होला, तब मात्रै हामीलाई एक एक कुराको हामीलाई थाहा हुन्छ र अरूलाई पनि जवाफ दिन सक्छौँ र आफू पनि एकदमै होइन प्रभुमा अझै नजिक बढ्न सक्छौँ कि। अनि हरेक कुरा हामीलाई थाहा हुन्छ। जबसम्म हामी वचन पढ्दा हामीलाई केही पनि थाहै हुँदैन कि। थाहै नभएपछि हामी भनौँ न केही पनि थाहा नभएपछि हामी एकदम स्ट्याचु जस्तो हुन्छौँ कि, के बोल्नै सक्दैनौँ। थाहा नभएको कुरा हामी कसरी बोल्न सक्छौँ? बोल्न सक्दैनौँ नि त। 4:7 यहाँ के लेखेको छ? यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर भनेको छ। ल हेर्नु, हामी शैतानलाई विरोध गर्न सक्छौँ कि? मैले अघि नै भने शैतानलाई हामी विरोध गर्न सक्छौँ। वचनले हामीलाई भनेको छ दियाबलसको विरोध गर र त्यो तिमीबाट भाग्नेछ। हामी त के गर्छौँ? विरोध गर्दैनौँ, तब फेरि ऊ चाहिँ के भन्छ, हामीसँगै आउँछ, भाग्ने होइन, झन् हामीसँगै आउँछ। किन? हरेक क्षेत्रमा उसले प्रार्थनाको क्षेत्रमादेखि लिएर वचन नपढ्ने क्षेत्रमादेखि लिएर होइन, मोबाइलमा अनाप शनापदेखि लिएर बोली वचनदेखि लिएर यी कुरामा तपाईँले होइन प्रभुलाई के भन्छ शैतानलाई तपाईँले नजिक राख्नुभयो भने तपाईँको पास आउँछ। तर के गर्नुपर्छ, हामीले विरोध गऱ्यो भने त्यो तपाईँहरूबाट हामीहरूबाट त्यो भाग्छ कि। एक दिन तपाईँ मौका दिनु होला, अर्को दिन मौका दिनु होला, फसाइहाल्छ उसले। ल हेर्नु, शैतानले हामीलाई प्रलोभनमा पार्न सक्छ, तर विजय होइन, हामी येशू क्रिस्टमै हामी चाहिँ विजय हुन्छौँ र हामीलाई सुरक्षित पनि राख्नुभएको छ कि। प्रलोभनमा पार्न सक्छ, नपार्ने होइन। हामी हेर्न सक्छौँ यहाँ पहिलो कोरिन्थीको 10:13 पनि हेर्नेछौँ है। पहिलो कोरिन्थी जुन प्रेरितपछि रोमी, रोमीपछि पहिलो कोरिन्थी, पहिलो कोरिन्थीको 10:13। तपाईँहरू वचन चाहिँ निकाल्न एकदम सिपालु तब मात्रै हुनुहुन्छ नि, तब मात्र तपाईँले वचन पढ्नु भएको छ भने मात्रै वचन फ्याट फ्याट निकाल्न सक्नुहुन्छ। कतिलाई त म देख्छु है, अब कुरामा उठिहाल्यो, कुन के भन्छ हामी वचन भन्छौँ नि, अब 66वटा पुस्तक छ, त्यो पुस्तक कहाँनिर छ भन्ने कुरा पनि थाहा हुँदैन कि। पढेकोलाई त एटलिस्ट थाहा हुन्छ नि त, यो नयाँमा छ, यो पुरानोमा छ। कतिलाई त्यो होइन यो कहाँ छ कहाँ छ, उनीहरू खोजेको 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 हुन्छ कि। तर तपाईँ र हामी यस्तो नहौँ हो। कैयौँ कैयौँ कुराहरू हामी होइन झुकिन सक्छौँ, त्यो छुट्टै कुरा हो। तर बारम्बार झुकिनु होइन, वचन खोज्दा खोजेको खोजे त्यस्तो हुँदैन कि। पढेकोलाई चाहिँ त्यो एक सेकेन्ड दुई सेकेन्ड लाग्ला न, उसले भेटाइहाल्छ। हामी हेर्न सक्छौँ पहिलो कोरिन्थीको 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पार्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथ उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई के भन्छ खप्न सक्नेछौ भन्नुभएको छ। ल हेर्नु, प्रलोभनमा पार्न सक्छ, तर हामीलाई विजय येशू ख्रीष्टले नै हामीलाई गराउनु भएको छ र हामीलाई सुरक्षित पनि राखिएको छ। के भन्छ, तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन भन्नुभएको छ। हामीलाई नसहने त्यो के भन्छ नसहने त्यो चाहिँ हामीलाई दिनु सहन सक्ने भनेर परीक्षाको साथसाथ उम्कने बाटो पनि दिनुभएको छ कि खप्न सक्ने हामीलाई दिनुभएको छ अरे परीक्षा पनि हो नि त। यस्तो कुराहरू छ है। मैले अघि नै भन्थेँ, हामीलाई शैतानले कुनै हानि गर्न सक्दैन, तर उसले हामीलाई, शैतानले होइन हामीलाई छलपूर्वक हामीलाई उसको पासोमा चाहिँ पुर्याउन सक्छ। छलपूर्वक शैतानको छलको हामी हेर्नेछौँ। झुट र भ्रमद्वारा होइन मानिसलाई उसले भरमाउन सक्छ, झुट र भ्रमद्वारा। किनभने यूहन्नाको पुस्तक हामी 8:44 हामी हेऱ्यौँ भने उसलाई झुटको पिता भनिएको छ होइन, उसलाई झुटको पिता हो भनेर भनिएको छ त्यहाँनिर। अनि त्यसै गरी उसले के भन्यो, भ्रममा पार्न सक्छ। जसरी उत्पत्तिको पुस्तकै हामी हेरौँ न, उत्पत्तिको पुस्तकमा हामीले अध्याय 3 हेऱ्यौँ भने त्यहाँनिर हब्बा होइन, जब हब्बा त्यसपछि सर्पको कुराहरू छ, त्यहाँनिर कसरी भ्रममा पारेको थियो, कसरी भ्रममा पारेको थियो उसले।
हैन, तिमीहरूले के भन्छ जुन फल नखाऊ भनेको थियो त्यो फल उसले हैन खाएर के हुँदैन, तिमीहरू मर्ने छैनौ भनेर झुट फैलाइदियो। तिमीहरू मर्ने छैनौ, तिमीहरूले झन् आँखा देख्ने छौ भनेर उसले झुट बोलेको थियो। ल हेर्नु, झुट भ्रम उसले फैलाउँछ। र यस्तै झुटमा र भ्रममा हामी फल्यौँ, के भन्छ अरे, हामी पऱ्यौँ भने उसको पासोमा पऱ्यौँ। र शङ्का र अविश्वास पनि उत्पन्न गराउँछ। कसले? शैतानले शङ्का र अविश्वास उत्पन्न गराउँछ, शङ्का गराइदिन्छ उसले, हैन, के भन्छ विश्वास होइन अविश्वासमै उत्पन्न गराउँछ। हैन, शैतान सधैँ परमेश्वरको वचनमा शङ्का ल्याउँछ ताकि हामी विश्वासमा कमजोर हौँ भनेर। हब्बालाई कसरी हैन, आदम र हब्बालाई कसरी कमजोर बनायो, कसरी शङ्का गराइदियो, कसरी उसलाई विश्वासबाट टाढा गरेर अविश्वास बनाइदियो, हैन, परमेश्वरबाट टाढा कसरी गरायो, उसले शङ्का ल्याइदियो नि त। हो कि होइन, परमेश्वरले झुट बोल्नु भएको छ कि हो, यसले त सच्चै बोलेको, यो खाएर पनि कोही मर्छ र भनेर उसले शङ्का उत्पन्न गराइदियो कि। अहिले तपाईँ र हाम्रो माझमा पनि अब त्यो फलको कुरा आउँदैन, अरू अरू फलको कुरा आउँछ, अरू अरू प्रसादको कुरा आउँछ, अरू अरूको जुन होइन पेय पदार्थहरूको कुरा आउँछ। कसैले भन्छ नि त त्यही पहिलो तिमोथीको 5 को त्यही संसारको वचनलाई पनि त लिँदैन सक्छ, कहाँ के यति वाइन खाएर नि कहाँ त पापमा फस्न सक्छस्, होइन, यसले तँलाई के हुन्छ र भनेर होइन मान्छेले शङ्का उत्पन्न गराइदिन सक्छ कि, होइन, यति प्रसाद खाँदैमा तँलाई के हुन्छ, ल हेर्नु, प्रसाद खाँदैमा के हुन्छ त, धन्यवाद दिएन, धन्यवाद दिँदैन तँलाई, तँलाई खाँदैमा के हुन्छ र, तँलाई के हुँदैन, यस्तो यस्तो आउँछ। रगतको कुराहरू छ, हामीलाई रगत खानु हुँदैन भनेर, ए कहाँ के हुँदैन, रगतले के हुन्छ र, यो रगतमा के छ र, यस्तो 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 कुराहरू आउन सक्छ। यो भनेको शङ्का होइन, भ्रम फैलाइदिने। र अहङ्कार र आत्मगौरव जगाएर हेर्नु है, अहङ्कार र आत्मगौरव जगाएर उसले शैतानको के भन्छ पासोमा हामीलाई पार्न सक्छ। यशायाहको पुस्तक हामी एउटा हेरौँ है, यशायाहको पुस्तक 14 को 12 देखि 14, यशायाहको पुस्तक 14 को 12 देखि 14। मेरो एकदम यता के भन्छ अरे डिस्टर्ब छ है पुरा, त्यो के भन्छ आज त्यो नाम पनि नआएर हिन्दू संस्कार अनुसार तुलसीको विवाह छ नि त, पुरा त्यो विवाहको के भन्छ त्यो बजाएको पुरै छ क्या बाहिर। तर एकछिन समयमा लिन्छु है, ठिकै छ। अब उनीहरूलाई थाहा छैन नि त, थाहा नभएको कारणले त्यो कामहरू गरिरहेको छ। फेरि शैतानकै आत्मा छ, शैतानले जे पनि गर्न सक्छ, यी कुराहरू छ। हामी हेर्नेछौँ यशायाहको पुस्तक 14 को 12 देखि 14। यशायाहको पुस्तक है 14 को 12 देखि 14। हे बिहानीको तारा, हेर्नु है, अहङ्कार गरेको थियो नि त शैतानले, अहङ्कार गरेको थियो नि त उसले। हेर्नु, हे बिहानीको तारा, शैतानलाई प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउन त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पोभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यो के थियो? उसको अहङ्कार थियो। ल हेर्नु, कसरी त्यो होइन पतन भयो लुसिफर, कसरी उसको अभिमानले लुसिफर कसरी पतन भएको छ। ल हेर्नु, विश्वासीलाई पनि ऊ यस्तो शक्ति धन कमाउन भरोसा गराउन उसले खोज्छ के। उसले हेर्नु है, तपाईँको रूपमा घमण्ड गराउन सक्छ, जस्तो आफ्नो गर्यो नि त यसले, रूपमा घमण्ड गराउन सक्छ, तपाईँको धन सम्पत्तिमा घमण्ड गराउन सक्छ, अहङ्कार पैदा गर्न सक्छ के होइन, तपाईँको जग्गा जमिन अहङ्कार गराउन सक्नु सक्छ, तपाईँले पढे लेखेको हुनुहुन्छ भनेर अहङ्कार गराउन सक्छ। आज कैयौँ मान्छे कि यस्तै कुरा मात्रै छ त, उसको रूपमा अहङ्कार गर्छ, ए म जस्तो राम्रो को छ र भनेर अहङ्कार गरिरहेको छ, म जति धनी को छ र भनेको छ, मेरो जति जग्गा जमिन कसको छ र होइन, मेरो जति सुन होइन, अब भनौँ न गाडी बङ्गला कसको छ र होइन, म जतिको पढे लेखेको को छ र भनेर यस्तो यस्तो कुरामा उसले फसाइराखेको छ, अहङ्कार बनाइदिएर। जसरी आफू अहङ्कार भयो होइन, आफू जसरी पतन भयो, अरूलाई पनि त्यस्तै प्रलोभनमा पारेर अहङ्कार गराएर घमण्ड गराएर अरूलाई पनि फसाउँछ। तर यस्तो कुरा जब तपाईँलाई यस्तो कुराहरू आउँछ नि, तब सोच्नुहोस् कि यो प्रभुबाट आएको होइन। हरेकलाई प्रभुले बनाउनु भएको छ त, कोही कालो हुन्छ, कोही गोरो नै हुन्छ, हो त, कालो र गोरो बाहेक त कोही पनि हुँदैन।
कालो छ भने त्यो नराम्रो हुन्छ त, कालो पनि त राम्रो हुन्छ त। त्यति कालो कालो त हो त, हरेक ठाउँमा यही होइन, गोरो छ भने एकदम राम्रो, कालो छ भने नराम्रो भनेर अझै पनि हाम्रो कन्सेप्टमा होइन यही बसिरहेको हुन्छ कि। तर मान्छेलाई यसै कुरामा फसाइदिएको छ। हरेकसित धन सम्पत्ति कहाँ हुन्छ त? सबैसँग त हुँदैन नि त। सबैजना कहाँ पढे लेखेको हुन्छ त? हुँदैन नि त। सबैजना डक्टर कसरी हुन्छ, सबैजना पाइलट कसरी हुन्छ होइन भनिन्छ नि त। डक्टर सबैजना भयो भने बिरामी को हुने रे, सबैजना पाइलट भयो भने फेरि को चढ्ने? ल हेर्नु, त्यस्तो त्यस्तो कुराहरू आउँछ। तर यसमा चाहिँ होइन, शैतानले चाहिँ यस्तो कुराहरूमा भरोसा होइन, मानिसलाई यस्तो कुरामा भरोसा दिलाउन खोज्छ, अहङ्कार बढाउँछ, प्रलोभनमा पार्न खोज्छ होइन। त्यो के भन्छ, आफूलाई नै यस्तो कुराहरूमा फसाउनलाई उसले यतिसम्म हद गरिराखेको हुन्छ। र आज कैयौँ मान्छे यस्तो कुरामा फसिराखेको छ। तर तपाईँ र हामी यस्तो कुरामा अहङ्कार गर्ने होइन, घमण्ड गर्ने होइन। जति पनि घमण्ड गर्नु छ होइन, घमण्ड गर्नु छ भने प्रभुमै गर्नुहोस् भनेको छ। गर्नुहोस् न, म प्रभुको छोराछोरी हो भनेर घमण्ड गर्नुहोस् न होइन। आत्मिक सुस्तता र प्रलोभनद्वारा पनि उसले तपाईँलाई छल गर्न सक्छ। त्यही भएर पहिलो पत्रुस 5:8 के भनेको छ? पहिलो पत्रुस 5:8 के भनेको छ? पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो पत्रुस 5:8 हामीलाई थाहा छ यो वचन, तर पनि हेरेरै भन्नेछु म। 5:8 के भनेको छ? एक सेकेन्ड। पहिलो पत्रुस 5:8 के भनेको छ भने सचेत रहो भनेको छ। कसलाई? तपाईँ र हामीलाई। जागा रहो, कसलाई? तपाईँ र हामीलाई। तिमीहरूको शत्रु को त? शैतान, दियाबलस। कसलाई भेटाउँ, कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह चाहिँ खोजी हिँडेको छ। जो कमजोर छ, जो सुस्त छ हैन, उसलाई आत्मिक सुस्तता के जो छ नि त्यसलाई खाइहालौँ निलिहालौँ भनेर गर्जने सिंह चाहिँ ऊ खोजी हिँडिरहेको छ अरे। तपाईँ सुस्ततामा भयो भने, आत्मिक सुस्ततामा तपाईँ हुनुभयो भने त्यसले तपाईँलाई खाइहाल्छ। मतलब उसलाई तपाईँको प्रलोभनमा उसलाई पारिहाल्छ क्या, तपाईँको त्यो के भन्छ उसको छलमा त्यसले पारिहाल्छ। त्यसपछि तपाईँ प्रभुबाट टाढा टाढा टाढा, उसको लक्ष्य पनि त्यही छ त, प्रभुबाट टाढा हुनु, सत्यबाट टाढा हुनु होइन, उसले आफ्नो सन्तान बनाउनु, उसको लक्ष्य नै त्यही हो त फेरि शैतानको। त्यही भएर आत्मिक सुस्ततामा तपाईँ हामी छौँ भने उसले तपाईँलाई भेटाउँछ र खाइहाल्छ। फेरि हेर्नु है, यो आत्मिक कुरा खाइहाल्छ भनेको मतलब सिंह आएर नै झम्टेर खाइहाल्ने भनेको होइन, फेरि उसले आफूतिर लैजान्छ क्या। सचेत रहो भनेको छ, जागा रहो भनेको छ। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहाल्नु भनेर गर्जनी सिंह चाहिँ खोजी हिँडिरहेको छ। तर तपाईँ हामी एक सेकेन्ड पनि सुस्तता आउन नदिनुहोस्। सुस्तता आयो भने आत्मिक है, आत्मिक कुरामा सुस्तता आयो भने गयो, प्रलोभनमा उसले पारिहाल्छ तपाईँ र हामीलाई। शैतानले तपाईँ र हामीलाई हमला गरिहाल्छ। विश्वासीलाई प्रार्थनामा कमजोर, सुस्त होइन, संसारको कुराहरूमा व्यस्त हुन्छ नि, तब त्यो आउँछ कि। प्रार्थनामा कमजोर होइन, के भन्छ, प्रार्थना गर्न झ्याउलाएर होइन त्यत्तिकै सुत्दिन्छ, प्रार्थना पनि गर्दिन्न, त्यसपछि वचन पनि कयौँ दिन भयो, कयौँ वर्षै भइसक्यो वचन भनेको उसले पढेको पनि छैन, संसारको कुराहरूमा ऊ व्यस्त छ। अनि को आउँछ? प्रभु आउनुहुन्छ त त्यहाँ? शैतान आउँछ। वचनले त होइन, प्रभुबाट त दिएको छ त, तिमीहरू सचेत रहो, निरन्तर प्रार्थना गर, जागा रहो भनेको भने छ त। त्यति भन्दा पनि ऊ लाग्दैन भने शैतान आउँदैन त? आउँछ त। तपाईँको अगाडि करेन्ट होइन, पुरा पानीमा करेन्टै करेन्ट छ, त्यहाँ नजा भन्यो भने तपाईँ जानुहुन्छ त? जानुहुन्न नि त। म मरिहाल्छु त्यहाँ गएपछि भनेर जानु हुँदैन। त्यस्तै यहाँ हामीलाई यति धेरै वचनले हामीलाई चाहिँ होइन सचेत गराइराखेको छ कि। वचनको गलत प्रयोग गरेर पनि अघि नै हामीले हेऱ्यौँ, मत्तीको पुस्तक 4:5-6 र लुकाको पुस्तक हामी 4:5-7 हामीले त्यहाँनिर हेऱ्यौँ। उसले वचनको गलत प्रयोग गरेर कसरी हेर्नु त, जिजसलाई भनेर त सब कुरा म दिन्छु, मलाई दण्डवत गर। तर शैतानको अन्त्य निश्चय छ, निश्चित छ यो।
हामीले हेर्नेछौँ प्रकाशको पुस्तक 13:2-4 यस्तो यस्तो कुराहरू हेर्नुहोस्। सारा संसार शैतानकै हातमा छ हैन। यसले तपाईँ र हामीलाई केही गर्न सक्दैन, तर यसको छलमा चाहिँ हामीलाई पार्न चाहिँ यसले धेरै कोसिस गर्नेछ। यी कुराहरू आज हामीले हेऱ्यौँ र अब शैतानको चाहिँ फेरि नष्ट पनि हुन्छ। फेरि हेर्नु, शैतान के सधैँभरि यहीँ हुन्छ त? हुँदैन, त्यसको नष्ट हुन्छ, त्यो पनि हामी हेर्नेछौँ। प्रकाशको पुस्तक हामी 13 थोरै समय अब थोरै लिन्छु है म, 13:2-4 हेर्नेछौँ। प्रकाशको पुस्तक 13:2-4। मैले देखेको यो पशु चितुवाको जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो र त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क पर्यो र त्यस पशुको पछि पछि लाग्यो रे। मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ र, यसको विरुद्धमा को लड्न सक्ने अरे? ल हेर्नु, यसको विरुद्धमा को लड्न सक्ने अरे? जुन अजिङ्गर भनेको छ त्यो शैतान हो। अब यसको विरुद्धमा को लड्न सक्छ त? यहाँ त यिनीहरूले भने पशुको पूजा गरे, को लड्न सक्छ, यसको विरुद्धमा को खडा हुन सक्छ हैन भनेको छ, तर को हुन सक्नुहुन्छ हामीलाई थाहा छ। ल हेर्नु, हामी हेर्न सक्छौँ रोमीको पुस्तक हामी पहिला 16:20 पनि हेरौँ है। यसको अन्त्य निश्चित छ। त्योभन्दा पहिला हामी रोमीको पुस्तक, प्रेरितको पुस्तकपछि रोमीको पुस्तक 16:20, अन्तिम च्याप्टर हैन, 16 भनेको अन्तिम च्याप्टर। 16:20 के लेखेको छ भने, शान्तिको परमेश्वर चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चिनु हुनेछ अरे। गङ्गालालजीले के भन्नुभएको छ है, मैले उहाँको त्यो कुरै बुझ्दिनँ कि के लेख्नुहुन्छ के लेख्नुहुन्छ। वचनलाई एकदमै ट्विस्ट गराउनुहुन्छ कि सबै शक्ति सामर्थ्य उसलाई दिएको छ, उसले सब र होइन पृथ्वीको सबै कुरा उसलाई थाहा छ भनेर सबै कुरा के के भन्नुहुन्छ है, त्यहाँ आफै हेर्नु होला। यहाँनिर छ कि शान्तिको परमेश्वर चाँडै नै शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चिनु हुनेछ भन्नुभएको छ र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस् भन्नुभएको छ। यसको मतलब त शैतानलाई त होइन ख्रीष्टले कुल्चिनु हुनुहुन्छ, यसको अन्त्य त हुने नै छ। हामी अर्को वचन पनि हेर्छौँ, प्रकाशको 20:10। एक सेकेन्ड। वचन गलत तरिकाले बुझ्यो भने पनि आफै फसिन्छ है। हो, चाहे जो पनि होस् के, हामीबाट पनि मिस्टेक हुन्छ, नहुने होइन, हरेक व्यक्तिबाट मिस्टेक हुन्छ, तर मिस्टेक भयो भनेर यसले सधैँ मिस्टेक गर्छ भन्ने त हुँदैन नि त। प्रकाशको 20को हामी 10 पनि हेर्छौँ। यहाँनिर लेखेको छ कि तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन् अरे। ल हेर्नु, यसको त कुल्चिने छ। अघि हामी के भन्छ रोमीको पुस्तक 16:20 पनि हामीले हेरिसक्यौँ र यसलाई अन्त्यमा होइन शैतानलाई पूर्ण रूपमा नाश गर्नुहुन्छ भनेर येशू ख्रीष्ट होइन जब उहाँ चाहिँ येशू ख्रीष्ट राजा भई यहाँ आउनुहुन्छ, त्यसपछि उहाँलाई के भन्छ त्यो अग्निकुण्डमा, आगो र गन्धकको कुण्डमा त्यसलाई फालियो भनेर यहाँनिर के भन्छ यूहन्नाले देखेको छ शैतानको अन्तिम विनाश भनेर। त्यहाँनिर देख्दाखेरि उसले के भन्छ त्यो कुण्डमा फालिएको जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थियो, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना के भन्छ यातना भोग्नेछन् भनेको छ। 100% भोग्नेछन्। को को? पशु, झुटो अगम के भन्छ पशु, झुटो अगमवक्ता र शैतान। पशु, त्यसपछि के भन्छ झुटो अगमवक्ता र शैतान। झुटो अगमवक्तालाई पनि छोड्नु हुँदैन क्या। हामी अर्को पनि हेर्छौँ है, प्रकाशको पुस्तक 11:15, सायद यो लास्ट वचन हुन्छ। प्रकाशको पुस्तक 11:15। पहिला यो भन्नु पनि थियो, ठिकै छ। 11:15।
अनि सातौँ स्वर्गदूतले आफ्नो तुरही फुकेर त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जियो, संसारको राज्य हाम्रो प्रभुको र उहाँ क्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। ल हेर्नु, शैतानको अन्त्य गरिसकेपछि के भयो? सातौँ त्यहाँ तुरही फुकिसकेपछि घटना छ है। संसारको राज्य हाम्रो प्रभुको र उहाँको क्रिस्टको राज्य भएको छ। त्योभन्दा अगाडिसम्म शैतानको थियो, तर त्यसपछि कसको हुन्छ? क्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। शैतानले केही समयको लागि राज्य गर्छ भने जिजसले के भन्छ? सदा सर्वदा राज्य गर्नुहुनेछ अरे। वा, यस्तो कुराहरू छ। अनि अन्तमा सारा शैतान होइन, संसार शैतानको होइन कि, सारा संसार शैतानको होइन कि येशू क्रिस्टको हातमा हुनेछ। सारा संसार अब हामीलाई लाग्छ के अहिले त हामी जुन पृथ्वीमा बसेको छौँ सारा संसार शैतानकै छ हातमा भए पनि परमेश्वर होइन एक विश्वासीको साथ हुनुहुन्छ हामी भनिरहेको छौँ। डराउनु पनि यसमा कुनै कुरा छैन। सारा संसार अहिले त शैतानको हातमा छ, जब जिसस आएपछि त सारा संसार जिससको हातमा जान्छ। तर अहिले हामीलाई यसमा डराउनु पर्ने कुरा पनि छैन, किनभने परमेश्वर एक विश्वासीको साथमा हुनुहुन्छ। त्यही भएर त उहाँले भन्नुभयो नि, भन्नुभएको थियो होइन, मैले तिमीहरूलाई चुनेको छु यस संसारबाट भन्नुभयो। अघि नै हामीले हेऱ्यौँ यूहन्नाको पुस्तक 15:19 मैले तिमीहरूलाई यस संसारबाट चुनेको छु भन्नुभएको छ। यस संसारबाट र हामी प्रत्येकको लागि उद्धार पाएका, हामी हरेक उद्धार पाएका विश्वासीहरूसँग स्वर्गदूत पनि दिएको छ क्या। हो, हिब्रूको पुस्तक हामी 1:14 अनुसार हामी हेऱ्यौँ भने हरेक मुक्ति पाउने उद्धार पाउनेहरूको निम्ति स्वर्गदूत पनि दिएको छ। जसरी शैतान हाम्रो पछि पछि लाउन खोज्छ नि, त्यसरी स्वर्गदूत पनि हामीलाई एक एकलाई एक एक स्वर्गदूत दिएको छ। त्यही भएर हामी डराउनु पर्ने चाहिँ छैन, तर एकदम सचेत रहन, जागर के भन्छ, जागा रहन, सतर्क रहन चाहिँ हामी पर्छ। किनभने प्रलोभनमा होइन, प्रलोभनमा, डरमा, शङ्कामा, भ्रममा होइन शैतानले पार्न सक्छ। किनभने हामी यसै संसारमा छौँ नि त, छन त। तर यस्ता कुराहरूबाट होइन धेरै नराम्रो के भन्छ शैतानले हामीलाई यस्तो कुराहरूमा फसाउन सक्छ। तर हामीले यस्ता कुराहरूबाट टाढा बस्यौँ भने के जति पनि कुराहरू अघि हामी यसको छलबाट हामी टाढा, झुटबाट, भ्रमबाट, शङ्का, अविश्वास होइन, अहङ्कार होइन, आत्मिक सुस्तताबाट हामी टाढा बस्यौँ भने शैतानले तपाईँ र हामीलाई केही पनि गर्न सक्दैन। र हामीलाई होइन संसार शैतानकै हातमा भए पनि तपाईँ र हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। हुन्छ, आजलाई चाहिँ यति नै। त्यही भएर हामी बसेको संसार कसको हातमा छ हामीले हेऱ्यौँ, र यो संसार पछि कसको हातमा जान्छ त्यो पनि हेऱ्यौँ, र होइन शैतान यस संसारको शासक भयो भने एउटा विश्वासीलाई के गर्न सक्छ कि सक्दैन त्यो पनि हेऱ्यौँ, र उसले कसरी छलमा पार्न सक्छ र त्योबाट हामीलाई कसरी जागा रहने, त्योबाट कसरी टाढा बस्ने भन्ने कुरा पनि आज हामीले हेऱ्यौँ। र यति हुँदा हुँदै पनि हामी अझै उसैको पासमा होइन, उसैको कुरामा होइन, अझै पनि हामी वचनबाट टाढा बस्छौँ भने शैतान होइन तपाईँ प्रभुको छोराछोरी नभएर शैतानको छोराछोरी हुनुहुन्छ। यूहन्ना 8:44 अनुसार। ओके, आजलाई चाहिँ यति नै। अर्को हप्ता हामी फेरि भेट हुने नै छौँ र सोमबार वा आइतबार जुन दिन के भन्छ अरे हाम्रो मिटिङ हुन्छ, म त्यसमा चाहिँ इन्फर्म गराउने छु। र हामीले होइन क्विज प्रोग्राम पनि हामीले चलाइराखेका छौँ, त्यसमा पनि मैले अझै पनि भन्छु कैयौँजना चाहिँ एमएमबी नेपालसँग ग्रुपसँग जोडिनु भएको छैन क्या। पेजमा त हुनुहुन्छ, ग्रुपमा नि जोइन हुनु होला। ग्रुपमा जोइन हुने बित्तिकै ला यिनीहरूको भइहाल्छ भनेर कतिलाई डर लाग्न सक्छ क्या, ला यिनीहरूकोमा हामी त बाहिरबाट सुन्नेहरू हो, ला यिनीहरूकोमा हामी फस्यौँ ला भन्नु होला। त्यो होइन, किनभने हामीलाई सही शिक्षा खानु छ भने कसैसँग डराएर आउनु छैन। डराएर किन आउनु? तपाईँ खुल्लै आमा आउनु न। गलत शिक्षा खाइराख्नु भएको छ, गलत टिचिङ होइन लिइराख्नु भएको छ, गलत सिकाइराखेको छ भने त्यस्तोबाट त निस्केर आउन सक्नु पऱ्यो नि त। हामी नि त पुरै निस्केर आएकै त हौँ। ओके, हामी एउटा प्रार्थनाद्वारा चाहिँ छुट्नेछौँ। प्रभु हजुरलाई धन्यवाद दिन्छु, यो समयसम्म हजुरले साथ दिनुभयो पिता, र होइन, जतिजनाले पनि सुनेर यत्रो यो समयसम्म सबैजनालाई वचन सुनेर सहायता गर्नुभएर हजुरले होइन हजुरको छोराछोरीलाई वचनमा एकदमै अगाडि बढाउनु हुनुहुन्छ र शैतानबाट कसरी होइन, शैतानको प्रलोभनबाट कसरी, प्रलोभनबाट, भ्रमबाट, शङ्काबाट, अविश्वासबाट कसरी टाढा लैजानुहुनेछ, आफ्नो छोराछोरीलाई हजुरले सहायता गर्नुहुनेछ। प्रभु हजुरलाई धन्यवाद गर्छु र आजको वचनमा एक एकलाई वचनअनुसार चलेर त्यो वचनअनुसार होइन गलत वचन सही छ कि गलत छ, कुन वचनले हामीलाई के सिकाइरहेको छ भन्ने कुरा हरेकलाई समशक्तिद्वारा खुलेर होइन वचन बुझ्न सक्ने त्यो सामर्थ्य पनि एक एकलाई हजुरले दिनुहुनेछ। पिता हजुरलाई धन्यवाद गर्छु र आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, हामी अर्को हप्ता फेरि भेट हुनेछौँ। सबलाई जय मसीह। Praise the Lord. Have a good day.